हामी अब यो जग्गा भएर पनि सुकुम्बासीमा बसे जतिको भएको छ। खासमा सम्पत्ति छैन भन्दा पनि छ, तर अचल सम्पत्ति भयो त्यो। त्यो केही प्रयोगमै नआउने सम्पत्ति त्यो। त्यो सम्पत्ति त भए जस्तो भएन, भएर पनि।
अबर परो बिरामी, ठुलो बिराम लाग्यो वा कुनै समस्या आयो, घर धितो राखेर अथवा जग्गा अलिकति भएको धेरै थोरै 1-2 कट्ठा 2-3 कट्ठा छ भने पनि धितो बन्धक राखेर ब्याङ्किङ कारोबार गरौँ, कुनै एउटा रोगसँग समस्यामा लडौँ वा कहीँबाट काम चलाउँ भन्ने आधार सुकुम्बासीको यहाँको बसोबासवालाको प्राय छैन।
हामी यो बेलबारी 4मा आइपुगेका छौँ। यो बेलबारी 4 चाहिँ मोरङ क्षेत्र नम्बर 3 अन्तर्गत पर्दछ। मूलभूत रूपमा यो क्षेत्र नम्बर 3मा चाहिँ सुकुम्बासी समस्या, त्यसैगरी दोहोरो स्वामित्वको विषय र धनीपूर्जाको विषय चाहिँ यहाँ मूलभूत रूपमा उठ्दै आएको छ। यहाँका आम नागरिकहरूको धनीपूर्जाको समस्या, दोहोरो स्वामित्वको समस्या जग्गाको लामो समयदेखि रहँदै आएको छ। विभिन्न सरकारहरू परिवर्तन हुँदै आए, विभिन्न आयोगहरू समस्या हल गर्नका लागि बने पनि अहिलेसम्म यी समस्या जनताको चाहिँ जिउको तिउ छ। सुकुम्बासी समस्या, दोहोरो स्वामित्व र धनी पूर्जाको समस्याका कारण यहाँका जनताहरूले न्यूनतम सेवा सुविधा लिनबाट पनि वञ्चित हुँदै आएका छन्। खास गरी धनी पूर्जा नहुँदाखेरि बिजुलीको मिटर बक्स राख्नदेखि आफ्नो भएको जग्गा चाहिँ ब्याङ्कमा राखेर कारोबार गर्न समेत उनीहरूलाई समस्या पर्दै आएको छ।
मेरो वासुदेव भण्डारी, पथरी शनिश्चरे 9 नम्बर वार्डको पुल्चोक हो। कतिपय मान्छेले यहाँ कस्तो ठाउँ थियो, कति दुःख गरे, पसिना बगाए, अलिअलि अन्त थियो भने पनि त्यो सकियो उनीहरूको। अब अन्त जाने ठाउँ पनि छैन। यही ठाउँमा दुःख गर्दा गर्दै आफ्ना जे पुर्खाहरूले अलिअलि आर्जेको सम्पत्ति पनि यहीँ आएर पसिना बगाएर सकियो। अब यिनीहरूलाई अहिलेसम्म न त सरकारले राजस्व लिन सकिया छ, न उनीहरूलाई म स्थायी बसोबास भएँ, अब मेरो यति भए पनि मेरा छोरा नातिलाई घर घडेरी बस्ने ठाउँ त छ है भनेर न उनीहरूले भन्न पाएका छन्। अब उनीहरूलाई कतिखेर के हुने हो भन्ने थाहा छैन, किन आफ्नो नाउँमा श्रेष्ठता छैन। कस्तो सरकार आउँछ, के नियम लागू गर्छ भने यस्तो अन्यलमा हामी यो ठाउँको मान्छे बसोबास भइराखेको छ।
राष्ट्रिय भूमि आयोगका अनुसार मोरङमा 8119 भूमिहीन दलित, 18,162 भूमिहीन सुकुम्बासी, 47,153 घर परिवार अव्यवस्थित बसोबासी रहेका छन्। मोरङमा 17वटा स्थानीय तह रहेका छन्। अव्यवस्थित बसोबासी, भूमिहीन दलित, सुकुम्बासीहरू सबैभन्दा बढी पथरी संसरे नगरपालिकामा रहेका छन्। त्यसबाहेक उर्लाबारी, सुन्दर हरैचा, कानेपोखरी, बेलबारी, लेटाङ लगायतका पालिकाहरूमा यो समस्या धेरै रहेको छ। अन्य पालिकाहरूमा पनि यो समस्या रहेको छ। मोरङ क्षेत्र नम्बर 3 अन्तर्गत पर्ने पथरी संसरे नगरपालिका, बेलबारी नगरपालिका, कानेपोखरी गाउँपालिकामा मात्र 50,000 भन्दा बढी चाहिँ भूमिहीन सुकुम्बासी, त्यसैगरी दोहोरो स्वामित्व लगायतका भूमिका समस्या धेरै देखिन्छन्। पटक पटक निर्वाचनको बेलामा उम्मेदवारहरूले भूमि समस्या हल गर्ने आश्वासन बाँड्दै आएका छन्। यद्यपि अहिलेसम्म यो समस्या जिउको तिउ रहेको छ।